निर्वाचन भएको छ, नयाँ सरकार निर्माण भएको छ। यो परिस्थितिमा आज हामीहरू राष्ट्रिय सभाको बैठक गरिराखेका छौँ। म सर्वप्रथम यो सदनमा निर्वाचित भएर आउनुभएका सबै नयाँ साथीहरूलाई बधाई दिन चाहन्छु। हाम्रा पक्ष विपक्ष त्यति छैनन्, सत्ता प्रतिपक्ष हुँदा पनि अहिले यहाँ सत्ताको मन्त्रीजी मात्रै हुनुहुन्छ आजका दिनमा। अब भोलि फेरि होला, अब प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट आउन त बाँकी नै हुनुहुन्छ एकजना आजको सन्दर्भमा। अब 2 वर्षपछि अर्को स्थिति बन्ला के बन्ला, त जे होस् यो अधिवेशनले देशको हितमा, राष्ट्रको हितमा बृहत काम गर्न सक्नुपर्छ हामीले। म यस अर्थमा यो अधिवेशनको सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। म सरकारलाई पनि शुभकामना दिन चाहन्छु। निर्वाचित सरकार नयाँ उत्साह, नयाँ जाँगरका साथ आएको छ। नीतिगत विषयमा, राष्ट्रको हितमा, जनताको हितमा, नीतिगत विषयमा हामीहरू रचनात्मक ढङ्गले सरकारलाई सहयोग गर्न चाहन्छौँ। एउटा भनाइ छ सधैँ, राम्रो काम आए समर्थन गर्ने, नराम्रो काम आए विरोध गर्ने। म यसलाई अलिकति परिमार्जित ढङ्गले भन्न चाहन्छु, सरकारले सधैँ राम्रो काम गरोस् ताकि सधैँ समर्थन मात्रै गर्न पाइयोस्, विरोध गर्नै नपरोस्। तल्लो सदनमा पनि यो सदनमा पनि मेरो सरकारलाई शुभकामना छ, राम्रो मात्रै सरकारले काम गर्न सकोस्। राम्रो काम भन्नाले जनताको हितमा, राष्ट्रको हितमा, यो संविधानका मौलिक अन्तर्वस्तुहरूको अझ सुदृढीकरण गर्ने सन्दर्भमा, यसको कार्यान्वयनमा र जनताको जे आकाङ्क्षा छ, जुन आकाङ्क्षाका साथ जनताले यो सरकार निर्माण गर्ने ठुलो मत दिएर पठाएका छन्, त्यो आकाङ्क्षालाई पुरा गर्ने सन्दर्भमा सरकारको सदैव रचनात्मक भूमिका आउन सकोस्। हाम्रो यसमा सकारात्मक भूमिका रहनेछ। देशको स्वाधीनता, देशको सार्वभौमिकता, देशको राष्ट्रियता, यो संविधान इन्क्लुसिभ डेमोक्रेसीको संविधान हो। सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा, व्यवसायका सबै मानिसहरू समावेश हुने नीति निर्माणमा स्थानीय, प्रदेश र सङ्घीय सरकारसम्म सबैलाई हित हुने कुरामा सरकार अगाडि जान सकोस्। मेरो यस अर्थमा सरकारलाई धेरै धेरै शुभकामना छ। एउटा सन्दर्भ आज पहिलो दिनै मैले कुरा उठाउन आवश्यक ठाने। सरकार बनेको पहिलो क्याबिनेटको पहिलो डिसिजन मेरो लागि अत्यन्त अनौठो र आश्चर्यजनक भयो। कतिपयले सत्तामा रहने साथीहरूले तँ त पुरानो मान्छे, पुरानै शैली त हो नि भन्लान् पनि, तर मैले भन्नुपर्छ आज एउटा कुरा। स्वयं मन्त्री परिषदले निर्णय गरेर कार्की आयोगको रिपोर्टको यो अंश अहिले कार्यान्वयन नगर्ने, यो अंश चाहिँ कार्यान्वयन गर है, पक्रिहाल है, थुनिहाल है भन्नु क्याबिनेटले पर्दैन थियो, त्यसो भन्नु हुँदैन थियो। स्वयं मन्त्री परिषदले नै त्यो भनिसकेपछि बिचरा मन्त्रीले के गर्छन्, बिचरा यी प्रहरीहरूले के गर्छन्, बिचरा सरकारी वकिलहरूले के गर्छन्? पहिले त त्यो आयोग विधिवत रूपले सार्वजनिक हुनुपर्थ्यो, यो संसदमा टेबल पनि हुनुपर्थ्यो होला, नभए आम जनताले थाहा पाउने गरी त्यो आउनु पर्थ्यो। अनलाइन मार्फत बाहिर आयो, अनलाइन मार्फत थाहा पायौँ हामीले पनि, अरूले पनि। पनि। त्यो अर्थमा संविधानको मूल मर्म र भावनासँग मेल खाँदैन यो सरकारको यो निर्णय हो। यस्तो हतारो हतारो पक्राउ गर्ने कुरा मेल खाँदैन। संविधान ड्यु प्रोसेस अफ ललाई यसले फलो गर्न सकेन। म त त्यस्तो पार्टीको काङ्ग्रेसको कार्यकर्ता हुँ। 7 सालको क्रान्तिमा हामीले बन्दुक उठायौँ, राणा शासन अन्त्य भयो। तर त्यही अन्तिम शासक मोहन शमशेरलाई प्रधानमन्त्री बनाएर यो देशकै प्रातस्मरणीय नेता बीपी कोइराला गृहमन्त्री बन्नुभएको छ। हामी बदलाको राजनीतिमा कहिले विश्वास गर्दैनौँ, प्रतिशोधको राजनीतिमा हामी कहिले विश्वास गर्दैनौँ। हामी सामाजिक सद्भाव र एकतामा विश्वास गर्छौँ। हामी समाजमा घृणा फैलिने कुरा, द्वेष फैलाउने कुरामा विश्वास गर्दैनौँ। त्यसले समाज बन्दैन, देश बन्दैन। हाम्रो देश अहिलेको विश्वको राजनीतिमा जुन लोकेसनमा छ, जुन ठाउँमा छ, हामी सन्तुलित ढङ्गले सबैलाई मिलाएर अगाडि बढ्दा मात्रै यो देशको भलाइ हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यसैले म यति नै कुरा भन्न चाहन्छु कि अझ त्यसमा पनि केपी ओली प्रधानमन्त्री, उहाँको शरीर पनि अत्यन्त संवेदनशील हो। दुई दुई पटक किडनी उहाँले ट्रान्सप्लान्ट गर्नुभएको छ। उहाँ शरीर आफै संवेदनशील छ। उहाँ कहीँ भाग्ने तर्खर हुनुहुन्न, कहीँ प्रमाण नष्ट गर्ने तर्खर हुनुहुन्न। जसरी प्रहरीले जरुरी सार्वजनिक पुर्जी थमायो, रातारात घर घेरेर बिहानी पख, यो अत्यन्त उचित भएन। उहाँ भागेर जाने भए निर्वाचन लड्नुहुने थिएन, उहाँको पार्टीले निर्वाचन लड्ने थिएन। मलाई आऊ है भन्दा गइहाल्नुहुन्थ्यो होला, त घरैमा गएर बिहान लेखे पनि हुन्थ्यो होला। त्यस्तो कुरामा एउटा मानवीय पक्ष हुन्छ, त्यो मानवीय पक्ष पनि सरकारले सम्झन सकेन, सम्झनुपर्छ हामीले। त्यस कारणले हामीले धेरै द्वन्द्वहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ, धेरै द्वन्द्वहरू पार गर्दै यहाँ आइपुगेका छौँ। हरेक द्वन्द्वहरू हामीले अन्ततः एउटा समझदारीमा टुङ्ग्याउँदै पनि आएका छौँ। कतिपय द्वन्द्वहरूबाट उत्पन्न अन्यायपूर्ण घटनाहरूलाई अझै हामी टुङ्गोमा पुग्न सकेका छैनौँ। जस्तै शान्ति प्रक्रियाका बाँकी काम अझै पनि टुङ्ग्याउन बाँकी छ, दुईवटा आयोगहरू अझै पनि क्रियाशील छन्, त्यसले अझै पनि 10 वर्षको द्वन्द्वमा परेका अन्याय परेका मानिसहरूलाई न्याय दिन सकिरहेको छैन, अझै पनि ती काम बाँकी छ। हामी सबैले मिलेर देशका सबै राजनीतिक दलहरूले बिना बदलाको भावना, बिना प्रतिशोधको भावना हामी एकताबद्ध भएर अगाडि गयौँ भने मात्रै यो देश बलियो हुन्छ। सत्तामा बहुमत ल्याउनु झन्डै 2/3 पुग्नु विगतमा धेरै घटना देखेकै छौँ। 48 सालमा हाम्रो आफ्नै पार्टीको बहुमत थियो, 3.5 वर्ष त जान सकेन। 56 नै हाम्रो नेपाली काङ्ग्रेस आफ्नै बहुमत थियो, लामो जान सकेन। वामपन्थीहरू यो संविधान जारी भइसकेपछि वाम गठबन्धनले 2/3 पिराएकै हो, झन्डै झन्डै अलिकति मात्रै कम्ती, अहिलेको जस्तै जस्तै खालको, त्यो पनि 3.5 वर्ष त जानै सकेन नि त। त्यस कारण हामीले नेपालको राजनीतिमा धेरै गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला त हो नि आजको दिनमा। त्यसैले म सरकारलाई, खास गरी प्रधानमन्त्रीजीलाई, यहाँ मन्त्रीजी हुनुहुन्छ, मान्य मन्त्रीजी मार्फत म आग्रह गर्न चाहन्छु, हामी सबैको बिचमा एउटा एकता निर्माण गरेर अगाडि जाने। एकता हाम्रा लागि होइन, सत्ताका लागि होइन, सत्ताको साझेदारीका लागि होइन, तर जनताका लागि नीति निर्माण गर्ने कुरामा एउटा साझा एउटा बुँदा निर्माण गर्न सकौँ, ताकि राष्ट्रलाई सबैले मिलेर अगाडि बढाउन सकियोस्। रोजगारीको समस्या छ, बेरोजगारीको समस्या छ, बहु मानिसले आकाङ्क्षा गरेका छन्। खाडी मुलुकमा कति लाखौँ मानिस छन्, त्यहाँ युद्ध भइराखेको छ, त्राहिमाममा बसेका छन् त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू। ती मानिसहरूको अवस्था के होला? हामी सबैले गम्भीरतापूर्वक सोच्यौँ भनेर र नयाँ नीति निर्माण गऱ्यौँ भने पो त्यो कुरालाई हामी सम्बोधन गर्न सक्छौँ त। हाम्रो अर्थतन्त्र कति बलियो छ, हाम्रो आर्थिक अवस्था कति छ, बजेट कति बढी आउला र हामी सबैलाई थाहा भएको कुरा छ नि त। तर ती सबै कुरामा हाम्रो बृहत एकता र समझदारीले नै राष्ट्र निर्माण गर्न सकिन्छ, देशलाई अगाडि बढाउन सकिन्छ। त्यस्तै अहिलेको विश्वको राजनीति आजको 5 वर्ष अगाडिको छैन। अहिले इरानमाथि अमेरिकाको, युक्रेन र रसियाको, खाडी मुलुकमा भएको बमबारीको सारा विश्व एउटा आतङ्कित अवस्थामा छ। हाम्रा नेपालीहरू चाहे युरोपका कुनै पनि ठाउँमा हुन्, चाहे रसियाको सेनामा भर्ती रहेका मानिस हुन्, चाहे युक्रेनमा रहेका मानिसहरू हुन्, चाहे खाडी मुलुकमा रहेका मानिसहरू हुन्, चाहे इरानमा पुगेका मानिसहरू हुन्, इभन अमेरिकामा पुगेका मानिसहरू, अमेरिकाले बदलिएको उसको भिसामा बदलिएको नीतिका कारण दुःख पाएका मानिसहरू, सबैलाई सम्झँदा हामी सबै नेपालीहरूले एक ठाउँ उभिएर एउटा नयाँ मार्गचित्र देश निर्माण गर्ने यही संविधानभित्रबाट निर्माण गर्न सकेन भनेदेखि फेरि पनि द्वन्द्व, नयाँ किसिमको द्वन्द्व नेपालमा निम्तिन सक्छ। दुनियाँलाई, हामी बाहेक बाहिरका दुनियाँलाई लाग्दा नेपाल सधैँ यस्तै हो, तर हामी नेपाललाई दुःख लाग्नुपर्छ। हामी सबैलाई साझा दुःखको विषय हो जनताको दुःख, जनताको सुख, जनताको समृद्धि हामी सबैको साझा प्रयासको विषय बन्नुपर्छ। म यति नै कुरा गरेर म सरकारलाई विशेष शुभकामना दिन चाहन्छु। सरकारले सधैँ यो संविधानभित्रबाट संविधानलाई सुदृढ गर्ने विषयमा, संविधानको अन्तर्वस्तुहरूलाई सही ढङ्गले कार्यान्वयन गर्ने विषयमा, जनताको हितमा व्यापक ढङ्गले काम गर्ने विषयमा राष्ट्रिय एकता निर्माण गर्न सकोस्। फेरि राष्ट्रिय एकताको कहिलेकाहीँ गलत अर्थ लगाइदिन्छन्, सत्ता साझेदारी खोजेको क्या हुन्छ, त्यो बिल्कुलै होइन, कदापि होइन। पार्लियामेन्ट सिस्टम हो, सत्ता हुन्छ, प्रतिपक्ष हुन्छ, सत्ताले गरेको राम्रो कामको लागि समर्थन हुन्छ, गलत कामको लागि विरोध हुन्छ। त्यसैले अहिले मैले सुरुमै भनेको छु, सरकारलाई विरोध गर्नुपर्ने अवस्थै कहिल्यै नआओस्, त्यसमा हामी जान पायौँ भने सुखद हुन्छ। यही शुभकामना दिँदै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अन्तमा यति नै कुरा भन्न चाहन्छु, हामी यो देश हामी सबैको हो, तराई, पहाड, हिमाल, मेची, महाकाली, सबै वर्ग, क्षेत्र, सबै धर्म, सबै संस्कृतिका मानिसहरूको कुनै एउटा आडम्बर गरेर, कुनै एउटा अहङ्कार गरेर, कुनै दम्भ गरेर मेरो यत्रो ठुलो सङ्ख्या छ भनेर हिँड्यो भनेदेखि कहीँ न कहीँ फेरि ठक्कर लाग्छ, कहीँ न कहीँ खुट्टामा चोट लाग्छ। त्यसैले सत्ताले जहिलेसँग आँखा खुला राखेर हिँड्न सक्नुपर्छ, दिमाग ओपन राखेर हिँड्न सक्नुपर्छ, खुला राखेर हिँड्न सक्नुपर्छ। मैले गरेकै ठिक भन्ने अहङ्कारले देश धेरै पटक बर्बादीमा हामी परेका छौँ, हामी नै परेका छौँ। अब त्यस्तो नहोस्, हामी सबै एक ठाउँमा बसेर देश निर्माण गर्ने अभियान जुट्न सकौँ, यही म शुभकामना दिन चाहन्छु। छिट्टै नै केपी ओली, रमेश लेखकहरू।